आज हामी एउटा यस्तो विषयको गहिराईमा पुग्दैछौँ जुन धेरै नेपालीहरूको घर, मन र आस्थासँग जोडिएको छ, श्री स्वस्थानी व्रत कथा।
एकदमै।
हामीसँग भएको स्रोतले यसको विधि, मन्त्र, महत्त्वबारे विस्तृत जानकारी त दिएको छ, तर आज हाम्रो उद्देश्य केवल यो परम्परा के हो भनेर जान्नु मात्र होइन।
होइन।
बरु यो एक महिना लामो अनुष्ठान किन यति शक्तिशाली मानिन्छ र यसका कथाहरूभित्र लुकेका गहिरो अर्थहरू के हुन् भनेर केलाउनु हो। आउनुहोस्, यो आध्यात्मिक यात्रा सुरु गरौँ।
यो साँच्ची नै एउटा यात्रा हो। यसलाई केवल कथा वा पूजाको रूपमा हेर्दा त यसको विशालता छुट्छ।
हो त।
यो त एक महिना लामो आध्यात्मिक अभ्यास हो, एक किसिमले भन्ने हो भने रिट्रिट जस्तै। आज हामी यसको जगमा रहेका प्रार्थनाहरूदेखि लिएर व्रतका कडा नियमहरू, कथाहरूभित्रका पात्रहरूको मनोविज्ञान र सबैभन्दा रोचक यसको हाम्रो आफ्नै भूगोलसँगको सम्बन्धलाई पत्र पत्र केलाउनेछौँ।
त्यसो भए जगबाटै सुरु गरौँ। कुनै पनि ठूलो काम सुरु गर्नु अघि मानसिक तयारी गरिन्छ, होइन र?
हो, गरिन्छ।
स्वस्थानी कथा सुरु गर्नु अघि पनि केही शक्तिशाली मन्त्रहरू उच्चारण गरिन्छ। पहिलो मन्त्र छ ओम यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः। यसले ब्रह्मा, इन्द्र, रुद्र जस्ता ठूला देवताहरूले पनि जसको गुणगान गर्छन् त्यो परब्रह्मको स्तुति गर्छ। सुरुवातमा नै यति विशाल, यति अनन्त शक्तिको कुरा किन गरिएको होला?
तपाईँले एकदमै महत्त्वपूर्ण प्रश्न उठाउनुभयो। यो केवल एउटा परम्परागत सुरुवात मात्र होइन।
हो र?
हो, यसले सुरुमै एउटा मनोवैज्ञानिक आधार तयार गर्छ। यति विशाल ब्रह्माण्ड र अनन्त शक्तिको अगाडि म कति सानो छु भन्ने बोध गराउँछ।
ए।
यसले अहंकारलाई पगालेर विनम्रता र श्रद्धाको भाव जगाउँछ। जब तपाईँ आफूभन्दा ठूलो कुनै शक्ति छ भन्ने स्वीकार गर्नुहुन्छ, तब मात्र तपाईँ केही सिक्न वा ग्रहण गर्नका लागि तयार हुनुहुन्छ। यो ज्ञानको ढोका खोल्ने पहिलो साँचो हो।
वाह, त्यो त निकै गहिरो कुरा भयो। त्यसपछि ज्ञानकी देवी सरस्वतीको स्तुति आउँछ।
सरस्वतीको स्तुति।
कल्पना गर्नुहोस् त, सेतो चन्दनले लेपिएको उज्यालो शरीर, सेतो लुगा, हातमा किताब र माला, अनि प्रार्थना के छ भने, हे देवी, मेरो बोलीमा आएर बास गर्नुहोस्।
हो।
अर्थात् म जे बोल्छु त्यो ज्ञानले भरिएको होस्। कति सुन्दर कामना।
सुन्दर मात्र होइन, आवश्यक पनि। कथा वाचन वा श्रवण भनेको केवल शब्दहरू दोहोऱ्याउनु मात्रै त होइन।
होइन।
सरस्वतीको स्तुति गर्नु भनेको मलाई यी कथाहरूको गहिरो अर्थ बुझ्ने र त्यसलाई सही रूपमा व्यक्त गर्ने विवेक दिनुहोस् भनेर माग गर्नु हो। यो कथाको भावलाई आत्मसात गर्ने क्षमताको प्रार्थना हो।
अनि एउटा मन्त्रले त मलाई साँच्ची सोच्न बाध्य बनायो। मुकम करोति वाचालम पङ्गुम लङ्घयते गिरिम।
यो मन्त्र।
अर्थात् जसको कृपाले लाटो बोल्न सक्छ र लङ्गडोले पहाड नाग्न सक्छ। के यो केवल ईश्वरको महिमाको वर्णन मात्र हो वा यसमा कुनै गहिरो मनोवैज्ञानिक पक्ष पनि लुकेको छ?
छ नि।
जस्तो कि जब मानिसमा दृढ विश्वास हुन्छ, उसको आत्मबल यति बढ्छ कि उसले असम्भव लाग्ने काम पनि गर्न सक्छ। के यसलाई त्यसरी पनि हेर्न सकिन्छ?
तपाईँले यसको मर्मलाई समात्नुभयो। यो दुवै हो। एकातिर यो ईश्वरप्रतिको पूर्ण समर्पणको भाव हो भने अर्कोतिर यो आत्मविश्वास जगाउने एउटा शक्तिशाली साइकोलोजिकल ट्रिगर पनि हो।
ए हो त नि।
विश्वासले मानिसको क्षमताको सीमालाई कसरी विस्तार गर्न सक्छ भन्ने यो उत्कृष्ट उदाहरण हो। कथामा आउने कठिन परिस्थिति र चुनौतीहरूको सामना गर्न यो मन्त्रले एउटा अदृश्य मानसिक बल प्रदान गर्छ।
र अन्त्यमा नारायण, नर, सरस्वती र वेदव्यासलाई नमस्कार गरिन्छ। यो त ज्ञानको स्रोत र गुरु परम्पराप्रति कृतज्ञता व्यक्त गरे जस्तो देखियो।
बिल्कुल। यो म एक्लै केही होइन, मभन्दा अगाडिको ज्ञान परम्पराको then हुँ भन्ने स्वीकारोक्ति हो।
सही हो।
यसरी देवता, गुरु र ज्ञानको स्मरण गर्दै जयको उद्घोष गरेर कथा सुरु गर्दा एउटा यस्तो सकारात्मक ऊर्जाको सञ्चार हुन्छ जसले पुरै वातावरणलाई आध्यात्मिक बनाइदिन्छ।
ल, यो त भयो कथा सुरु गर्नु अघिको मानसिक र आध्यात्मिक तयारीको कुरा। तर यो तयारीलाई व्यवहारमा कसरी उतारिन्छ?
अब अभ्यासको कुरा।
एक महिनासम्म चल्ने यो व्रतको वास्तविक दैनिकी कस्तो हुन्छ? सुन्दा त निकै कठिन छ जस्तो लाग्छ।
कठिन छ, तर उद्देश्यमूलक रूपमा कठिन बनाइएको हो।
ए।
यसको एउटा निश्चित तालिका छ। बिहान सबेरै उठेर नुहाउनु, शुद्ध वस्त्र लगाउनु, पूजास्थल सफा गर्नु।
यी सबै केवल शारीरिक सरसफाईका कुरा होइनन्।
होइनन् र?
होइनन्। यी त हरेक दिन आफ्नो मन र मस्तिष्कलाई आजको दिन विशेष छ, म एउटा अनुशासनमा छु भनेर सम्झाउने विधिहरू हुन्।
त्यसपछि परिवारसँगै बसेर कथा सुन्ने वा पढ्ने चलन छ। यसले त यसलाई व्यक्तिगत साधनाबाट निकालेर एउटा पारिवारिक संस्कार बनाउँछ होला है।
हो, र त्यो एकदमै महत्त्वपूर्ण पक्ष हो। यसले परिवारका सदस्यहरूलाई दिनमा एकपटक एउटै उद्देश्यका लागि एकै ठाउँमा ल्याउँछ। तर सबैभन्दा चाखलाग्दो पक्ष यसको खानपान र आचरण सम्बन्धी नियमहरू हुन्। सात्विक भोजन, फलाहार वा एक छाप मात्र खानु, नुन समेत नखानु, अनि झुट, क्रोध, निन्दा जस्ता व्यवहारबाट टाढा रहनु।
हो, यहीँनिर मलाई अलिक गहिरिएर जान मन लाग्यो। यी नियमहरू किन यति कडा? यसको पछाडिको तर्क के हो?
यसलाई अझ गहिरिएर हेर्दा यो एक महिनाको डिटक्स जस्तै हो। केवल शारीरिक मात्र होइन, मानसिक र सामाजिक पनि।
ए, डिटक्स जस्तै।
हो, आजको हाम्रो सेल्फ केयर र माइन्डफुलनेसको अवधारणासँग यो कति मिल्दोजुल्दो छ।
हो त नि।
शारीरिक रूपमा सात्विक भोजनले शरीरलाई हल्का र मनलाई स्थिर राख्न मद्दत गर्छ। मानसिक रूपमा एक महिनासम्म बाहिरी संसारको कोलाहल जस्तै झुट, निन्दा, क्रोधबाट आफूलाई अलग राखेर भित्र फर्कने यो एउटा परम्परागत तरिका हो। यसले आत्मअनुशासन मात्र होइन, आत्मबोधको लागि पनि एउटा शक्तिशाली वातावरण बनाउँछ।
भनेपछि यी नियमहरू सजाय होइनन्, साधनाका उपकरण हुन्।
एकदम।
अब यो एक महिना लामो साधना र कथा श्रवणको केन्द्रमा के छ त? खासमा स्वस्थानीको कथाले भन्न के खोज्छ?
कथाको मूल आधार त हिमालयकी पुत्री पार्वतीले भगवान शिवलाई पति पाउनका लागि गरेको कठोर तपस्या र श्री स्वस्थानी व्रत नै हो।
हो।
भगवान विष्णुको सल्लाहअनुसार पार्वतीले यही व्रत बसेर आफ्नो मनोकामना पूरा गरेको प्रसङ्गले नै यस व्रतको महत्व स्थापित गर्छ। यो नै व्रतको प्रुफ अफ कन्सेप्ट हो, जसले देखाउँछ कि दृढ सङ्कल्प र आस्थाले असम्भवलाई पनि सम्भव बनाउन सक्छ।
त्यही भएर होला यो व्रत बसेमा इच्छाइएको वर प्राप्त हुने र मनोकामना पूरा हुने जनविश्वास यति गहिरो छ। तर कथा त पार्वतीमा मात्र सीमित छैन, होइन र?
छैन, छैन।
यसभित्र अरू धेरै पात्र र उपकथाहरू छन्।
हो, र ती उपकथाहरूले नै यसलाई जीवनको एउटा समग्र दर्शन बनाउँछन्। जस्तै गोमा ब्राह्मणीको कथा लिनुहोस् न।
हो, यो कथा सुन्दा त मनै अमिलो हुन्छ। 7 वर्षकी बालिकाको विवाह 70 वर्षको वृद्धसँग। यसले त्यो समयको सामाजिक यथार्थलाई पनि उजागर गर्छ। यो केवल एउटा कथा मात्र होइन, एउटा सामाजिक दस्तावेज पनि हो जस्तो लाग्छ मलाई त।
तपाईँले एकदम सही भन्नुभयो। यो कथाले आस्थाको शक्ति त देखाउँछ नै, तर त्यसभन्दा गहिरो कुरा के हो भने यसले तत्कालीन समाजमा महिलाहरूको, विशेष गरी विधवाहरूको दयनीय अवस्थालाई चित्रण गर्छ।
हो त।
गोमाले व्रतकै प्रभावले पछि सुख पाउँछिन्, तर यो कथाले त्यो समयका असहाय महिलाहरूको लागि आस्था र धर्म नै एउटा अन्तिम सहारा थियो भन्ने कुरालाई सङ्केत गर्छ। यो दुःखबाट सुखमा पुग्ने आशाको कथा हो।
अनि अरू कथाहरू पनि छन्, जस्तै छोरा नवराज राजा बनेको कथा वा छुट्टिएका नागनागिनीको पुनर्मिलन।
हो।
यी कथाहरूले धैर्य र सम्बन्धको महत्व सिकाउँछन्। तर चन्द्रावतीले प्रसादको अपमान गर्दा दुःख पाएको कथाले चाहिँ के देखाउँछ? यो केवल देवीको अपमान गर्दा श्राप लाग्छ भन्ने हो कि अरू केही?
सामान्यतया त्यसरी नै बुझिन्छ, तर यसको एउटा अर्को तह पनि छ। चन्द्रावतीको कथा अहंकारको परिणामको कथा हो।
अहंकारको?
हो। उनले पाएको सुख र शक्तिलाई आफ्नो अहंकारको स्रोत बनाइन् र त्यसको आधार अर्थात् देवीको प्रसादलाई नै तिरस्कार गरिन्। यो एउटा मनोवैज्ञानिक पाठ हो। जब हामी आफ्नो सफलताको स्रोतलाई बिर्सिन्छौँ वा त्यसको अपमान गर्छौँ, तब हाम्रो पतन सुरु हुन्छ। यी सबै कथाहरूले श्रद्धा, धैर्य, सत्य जस्ता गुणको महत्व सिकाउँछन् भने अहंकार, लोभ र क्रोधबाट बच्नुपर्ने शिक्षा दिन्छन्।
यहाँनिर मलाई एउटा कुराले अचम्मित बनायो। हामीले शालिन्दी र श्लेष्मान्तक वन, मतलब पशुपति क्षेत्रको कुरा गर्यौं, जुन काठमाडौँमै छन्।
हो, यहीँ छन्।
एउटा पौराणिक कथा यसरी हाम्रो आफ्नै भूगोलसँग जोडिनुले त यसलाई दन्ते कथाभन्दा धेरै माथि एउटा जीवन्त इतिहास जस्तो बनाउँदो रहेछ है।
हो, र यही कुराले स्वस्थानीलाई नेपालीहरूका लागि यति विशेष बनाएको हो। यो कुनै टाढाको काल्पनिक लोकको कथा होइन।
होइन।
यसको भूगोल यहीँको हो, हाम्रो आँगनको। स्कन्द पुराणमा उल्लेख भएअनुसार स्वस्थानी कथाका धेरै घटना नेपालकै भूमिमा घटेका हुन्।
स्वस्थानीको एउटा अर्थ आफ्नै स्थानमा रहने देवी पनि लगाइन्छ र त्यो स्थान नेपाल नै हो भनेर पनि व्याख्या गरिएको छ। यसले हाम्रो भूमिलाई नै एउटा पवित्र तीर्थ बनाइदिन्छ।
र यो सम्बन्ध आज पनि त्यत्तिकै जीवन्त छ। व्रतको समयमा साँखुको शालिन्दीमा ठूलो मेला लाग्छ। मानिसहरू त्यहाँ माघ स्नान गर्न जान्छन्।
जान्छन् नि।
यो त कथालाई किताबबाट निकालेर वास्तविक जीवनमा बाँच्नु जस्तै भयो।
बिल्कुल। यसले कथालाई किंवदन्तीबाट निकालेर जीवन्त अनुभवमा बदलिदिन्छ। भक्तजनहरू ती ठाउँहरूमा पुग्छन् जहाँ कथाका पात्रहरू हिँड्थे बस्थे भन्ने विश्वास छ। उनीहरू त्यही नदीमा स्नान गर्छन्, त्यही मन्दिरमा पूजा गर्छन्। यसले गर्दा यो परम्परा केवल धार्मिक मात्र नरहेर हाम्रो सांस्कृतिक र भौगोलिक पहिचानसँग पनि अभिन्न रूपमा जोडिएको छ। तपाईँ कथाको एक हिस्सा बन्नुहुन्छ।
हामीले कथाको सुरुवातको कुरा गर्यौं, बीचको अभ्यास र कथावस्तुको पनि। अब अन्त्यतिर जाउँ। कथाको सुरुमा जस्तै अन्त्यमा पनि विशेष मन्त्रहरू छन्।
छन्।
तर मैले के देखेँ भने सुरुको प्रार्थना व्यक्तिगत तयारीका लागि थियो भने अन्त्यको प्रार्थना त पुरै विश्वका लागि पो रहेछ।
हो, र यो यस व्रतको सबैभन्दा सुन्दर पक्ष हो। यो व्यक्तिगत साधनाबाट सुरु भएर विश्व कल्याणको कामनामा टुङ्गिन्छ। यसले साधकको चेतनालाई मबाट हामी र सम्पूर्ण जगततर्फ विस्तार गर्छ।
जस्तै काले वर्षतु पर्जन्यः, अर्थात् समयमा वर्षा होस्, पृथ्वी सधैँ धन धान्यले भरिपूर्ण होस् र देश भयरहित होस्।
हो।
यो त व्यक्तिगत स्वार्थभन्दा कति माथिको कुरा भयो।
अनि त्यस्तै अपुत्राः पुत्रिणः सन्तु, अर्थात् निसन्तानले सन्तान पाउन् र निर्धनाः सपनाः सन्तु, अर्थात् गरिबहरू धनी बनुन् भन्ने प्रार्थना पनि छ।
छ। यसले समाजका हरेक वर्गको कल्याणको कामना गर्छ। यो एउटा यस्तो प्रार्थना हो जसले भन्छ, म मात्र होइन, सबै सुखी होउन्।
र अन्त्यमा आफ्ना सबै कर्म जानी नजानी गरिएका गल्तीहरू सहित भगवान नारायणलाई समर्पण गरेर समापन गरिन्छ। यो समर्पणको भावको के महत्त्व छ?
यसले अहंकारलाई पूर्ण रूपमा समाप्त गर्छ। एक महिना लामो साधनापछि मैले यत्रो गरेँ भन्ने भाव आउन सक्छ।
आउन सक्छ।
तर यो अन्तिम समर्पणले भन्छ, गर्ने र गराउने तपाईँ नै हो, म त केवल निमित्त मात्र हुँ। यो नै आध्यात्मिक अभ्यासको उच्चतम अवस्था हो, जहाँ कर्ताको भाव हराएर जान्छ।
त्यसो भए यो सबै विश्लेषणपछि स्वस्थानी व्रतको अन्तिम सन्देश के हो त? के यो केवल नियमकानून र कथाहरूको सङ्ग्रह हो?
होइन, स्रोतले पनि स्पष्ट पारेको छ कि नियमहरू साधन हुन्, साध्य होइनन्।
यसको अन्तिम सन्देश हो, श्रद्धा, भक्ति र आत्मसंयमले जीवनमा सकारात्मक परिवर्तन ल्याउन सकिन्छ। तर यो सबैभन्दा ठूलो कुरा शुद्ध मन र असल व्यवहार हो।
हो त।
यो व्रत महिला, पुरुष, बालबालिका सबैले गर्न सक्छन्, जसले यसको समावेशी पक्षलाई देखाउँछ। यसको मूल उद्देश्य बाहिरी आडम्बरभन्दा पनि भित्री शुद्धता र सदाचारको विकास गर्नु हो।
आजको हाम्रो यो गहिरो विमर्शबाट के देखियो भने श्री स्वस्थानी व्रत कथा केवल पौराणिक कथाहरूको सङ्ग्रह मात्र होइन।
होइन।
यो त एउटा संरक्षित आध्यात्मिक अभ्यास, आत्मसुधारको एक महिने कार्यशाला, सदाचारको मार्गदर्शन र सबैभन्दा महत्त्वपूर्ण नेपालको पवित्र भूगोलमा गहिरोसँग जोडिएको आस्थाको जीवन्त रूप रहेछ।
र यसले हामीलाई एउटा विचारणीय प्रश्न छोडेर जान्छ। कथाको केन्द्रमा पार्वतीको आफ्नो लक्ष्य अर्थात् शिवलाई प्राप्त गर्ने प्रतिको दृढ सङ्कल्प छ।
हो, एकदमै।
त्यसका लागि उहाँले कठोर तपस्या र एक महिना लामो व्रत बस्नुभयो। यसले हाम्रो जीवनमा एकाग्रता र दृढ सङ्कल्पको शक्तिबारे सोच्न बाध्य बनाउँछ। धार्मिक आस्थाभन्दा पर गएर हेर्ने हो भने एक महिनासम्म हरेक दिन एउटै लक्ष्यमा केन्द्रित भएर गरिने अनुशासनको अभ्यासले कुनै पनि व्यक्तिलाई आफ्नो जीवनको सबैभन्दा कठिन लक्ष्य प्राप्त गर्न के सिकाउन सक्छ होला?